जब तपाईँ र म मण्डली आएर पनि पुरानो सोचलाई बदल्दैनौँ भने नि हामी जहाँको त्यही हुँदछौँ। त्यसै कारण त आज धेरैचोटि क्रिस्चियनहरूले येशूलाई चिनेर पनि उनीहरूले भन्छ कि म पापी व्यक्ति भन्छ। तर जब पापी व्यक्ति उसले भन्दछ भने नि उसले आफ्नो सोचलाई के गरेको छैन, बदलेको छैन। सोचलाई नबदलेको कारण चाहिँ उसले बारम्बार पाप गरिरहँदछ। र यदि तपाईँहरू म धर्मी व्यक्ति हो भनेर जब तपाईँ मेरो सोचमा आउँछ, सोचमा तपाईँहरू मैले बदल्न सुरु गर्छु नि, तब चाहिँ तपाईँहरू म धार्मिकताको बाटोमा हिँड्न पनि हामी अगाडि बढ्ने काम गर्दछौँ। हालेलुया। त्यसै कारण त हामी चर्च आउँदै गर्दाखेरि, तपाईँ र म सेवा सङ्गतिमा आउँदै गर्दाखेरि, तपाईँ र म जहाँसुकै तपाईँ र म सेवाकाममा एटेन्ड गर्दै गर्दाखेरि नि, तपाईँ र म यो हरेक दिन वचन सुन्दै गर्दा जब म सोचलाई बदल्छु नि, हामी जहाँको त्यही होइन, हामी चाहिँ अर्को स्थानमा तपाईँ र म नयाँ आयाममा पनि प्रवेश गर्न सक्दछौँ। आमेन। त्यसै कारण कसैले भन्दछ कि धन र मनलाई नै जिन्दामा कहिले पनि भरोसा गर्न सकिँदैन अरे। आज हामी हेर्छौँ भने मान्छेले धनलाई मनलाई कहिले पनि भरोसा गर्न सकिँदैन अरे, किनकि मान्छेको मन कतिखेर बदलिन्छ र पैसा कतिखेर सकिन्छ कसैलाई पनि थाहा हुँदैन। त्यसै कारण त हामीले दुईवटा कुरालाई कहिले पनि हामी भरोसा गर्न सक्दैनौँ अरे। एउटा चाहिँ के अरे धन अरे, अर्को चाहिँ मन हो। आज मान्छेको मन नै छिडिक छिडिकमा सेकेन्ड सेकेन्डमा चेन्ज भइरहेको हुन्छ। राम्रो मान्छे भन्छ एकछिनमा अर्को काममा ऊ हातखुट्टा लम्काउने काम गरिहाल्छ, किनकि मनलाई परिवर्तन नगरेको कारणले, मनलाई चेन्ज गरिहालेको कारणले। अनि हामी हेर्छौँ भने मान्छेको मन नै कतिखेर परिवर्तन हुन्छ कहिले पनि थाहा हुँदैन अरे। त्यसरी नै धन कतिखेर सकिन्छ कसैलाई पनि थाहा हुँदैन। अहिले हाम्रोमा धन होला नि होइन, हाम्रो प्रशस्त धन होला, तर तपाईँलाई म युज गर्दैछौँ, खर्च गर्दैछौँ, कतिखेर सकिन्छ हामीलाई थाहा हुँदैन। त्यसै कारण त नि हामी दुईवटा कुरालाई कहिले पनि भरोसा गर्नु हुँदैन अरे। एउटा चाहिँ धन अरे, एउटा चाहिँ मन अरे। अनि यो कारणले चाहिँ हाम्रो यो मन चाहिँ नि, यो मनले बारम्बार रङ फेर्छ अरे, यो मनले बारम्बार रङ फेर्छ अरे। त्यसै कारण त यो रङ फेर्नबाट नि तपाईँहरू बाँच्नको निम्ति पनि नि तपाईँहरूमा जहिले जहिले प्रभुको वचनले धोइरहनु पर्दछ। आमेन। म तपाईँलाई बारम्बार भन्दछु कि हाम्रो आत्माको नि येशूको कारणले उद्धार भयो, तर यो मनको उद्धार छैन। अनि मनको उद्धार नभएको कारणले यो मन जहिले पनि बदलिने काम गर्छ। सेकेन्ड सेकेन्डमा, मिनेट मिनेटमा तपाईँ मेरो मन परिवर्तन भइरहने काम गर्छ। किन भन्दा नि, किनकि मनको उद्धार भएको छैन। त्यसै कारण यो मनको उद्धार गर्नको निम्ति नि तपाईँहरू मैले वचनले धोइरहनु पर्दछ। हालेलुया। त्यसै कारण मान्छेले बारम्बार यो मनमा नै लडाइँ गर्नुपर्छ। आज मान्छेले मा हामी सुन्छौँ नि देश देशको लडाइँ भइरहेको होइन, परिवार परिवारमा लडाइँ भएको सुन्छौँ, तर सुन्नु चाहिँ त्योभन्दा धेरै लडाइँ चाहिँ नि हाम्रो मनमा हुन्छ अरे। बारम्बार तपाईँ मेरो मनमा लडाइँ लडिरहनुपर्छ। तपाईँ र म आज चर्चमा आइरहेको छु होला, तर तपाईँ र मैले कति फाइट गरेको छु नि यो मनमा, तपाईँ र मलाई मात्रै थाहा छ। तपाईँ र मेरो मनमा नेगेटिभ कुरा तपाईँ र म मेरो मनमा युद्ध चल्दैछ कि पोजिटिभ कुराले युद्ध गर्दैछ, तपाईँ र म आफूलाई मात्रै थाहा छ। त्यसै कारण त आज मान्छे बारम्बार यो मनमा किन, मनको लडाइँमा किन हार्छ भन्दा नि, किनकि उसले मुखको विजयमा ऊ हारेको कारणले। जब तपाईँ र म मुखको विजयमा, यो मुखको विजयमा जब तपाईँ र म हार्ने काम गर्छु नि, यो मनमा पनि हार्नु पर्दछ। त्यसै कारण जब यो मुखमा तपाईँ र म जित्ने काम गर्दछु भने नि, तपाईँ र म यो मनको लडाइँमा पनि हामी जित्न सफल बन्ने काम गर्दछौँ। हालेलुया। त्यसै कारण कसैले भन्दछ कि मनको लडाइँ जित्नका लागि मुखको विजयले निर्धारण गर्छ अरे। त्यसै कारण चाहिँ हामी कति उचाइमा जाने भन्ने चाहिँ नि हाम्रो मनले पनि के गर्छ, निर्धारण गर्ने काम गर्दछ। र ऊ कति उचाइमा जाने भने चाहिँ नि यो मनले पनि के गर्छ अरे, निर्धारण गर्ने काम गर्छ। हामी धनी बन्ने कि गरिब बन्ने नि यो मनमा के गर्छ, मनको सोचाइले पनि के गर्छ, निर्धारण गर्ने काम गर्छ। तर जब तपाईँहरू मनमा मर्ने काम गर्दछौँ नि, अनि हामी त्यस्तै लाथालिङ्ग जीवन जिउन सुरु गर्छौँ, लाथालिङ्ग जीवन हामी जिउन सुरु गर्दछौँ। त्यसै कारण त नि हामीले यो मनलाई जहिले पनि वचनले धोइरहनु पर्दछ। आमेन। धेरैचोटि भन्छ नि 32 गुणले भरेको व्यक्ति हुनुपर्छ भन्छ, तर म तपाईँलाई के बताउन चाहन्छु भने 32 गुण भन्दा पनि तपाईँ र ममा 4 गुण जब हुन्छ नि मान्छे राम्रो व्यक्ति बन्न सक्छ। एक नम्बरमा चाहिँ सुन्दर मन हुनुपर्छ। मान्छे राम्रो बन्नको लागि सुन्दर मन हुनुपर्छ। दोस्रोमा सफा नियत हुनुपर्छ, सोच विचार हुनुपर्छ। तेस्रोमा सुन्दर व्यवहार हुनुपर्छ। चौथोमा जब तपाईँहरूमा सुन्दर इमान्दारता हुने काम गर्दछ नि, हाम्रो जीवन के हुन्छ, राम्रो हुन सुरु गर्दछ। आमेन। हामी हेर्छौँ भने बाइबलमा इजरायलीको जीवनमा हामी हेर्छौँ भने इजरायलीहरू कनान देशमा जानको निम्ति नि परमेश्वरले सोच्नु त भयो, परमेश्वर लाँदै थियो, तर नि उनीहरूले पुरानो मिश्र देशको माइन्डसेटलाई बोकेको कारण चाहिँ नि उनीहरू कतिजना चाहिँ कनान देशमा प्रवेश गर्न सकेन। म सफल हुन चाहन्छु पास्टर बाबु, म सक्सेस हुन चाहन्छु, किन म हारिरहनु परिरहेको छ? मान्छेले धेरैचोटि बारम्बार कम्प्लेन गुनासो गरिरहेको हुन्छ। तर म त्यो व्यक्तिलाई भन्न चाहन्छु कि तपाईँ सफल पाउनको लागि नि तपाईँहरूमा सही सोच पनि हुनुपर्छ, सही सोच चाहिन्छ, सही मन पनि हुनुपर्दछ। त्यसै कारण चाहिँ नि जब तपाईँहरूमा सही सोच र सही मन ल्याउन सुरु गर्दछ नि, अनि तपाईँहरू मेरो जीवनमा तपाईँहरूले सफलतालाई पनि पाउन सुरु गर्दछौ। आमेन। यहाँ बाइबलले बताउँदैछ कि तिमीहरू एकपल्ट के थियो अरे? अन्धकारमा थियौ अरे, तर अब प्रभुमा भएको कारण तिमीहरू केमा अरे? उज्यालोमा छौ अरे। प्रभुमा आउनु के रहेछ? उज्यालो बाटोमा आउनु पनि रहेछ, उज्यालोमा आउनु रहेछ। अनि यो लेखेको छ कि ज्योतिको सन्तान झैँ के गर अरे? हिलडुल पनि गर। परमेश्वरले 2000 वर्ष अगाडि उहाँको रगतले किनेर तपाईँ र मलाई उहाँको उज्यालोमा ल्याउनु भयो, उहाँको राज्यमा ल्याउनु भयो। तर अझै पनि हामीलाई अन्धकारको राज्य नै मनपर्छ आजको क्रिस्चियनहरूलाई। किन भन्दा नि यो मनलाई के नगरेको कारणले, नधोएको कारणले। शैतानले नि हामीलाई प्रयोग गरेर नि परमेश्वरको बदनाम गर्न चाहन्छ जहिले पनि। शैतानले नि तपाईँ र मलाई प्रयोग गरेर नि परमेश्वरको जहिले पनि बदनाम गर्न चाहन्छ। त्यसै कारणले तपाईँ र परमेश्वरको बदनाम हुनबाट बाँच्नको निम्ति तपाईँ र मेरो मनलाई जहिले पनि धोइरहनु पर्दछ। हालेलुया। मण्डली, जब तपाईँ र मैले पाप गर्दै जान्छौँ नि, हाम्रो बदनाम होइन, परमेश्वरको बदनाम हुन्छ। हो कि न? हो। तपाईँ र प्रभुलाई नचिन्दै गर्दाखेरि नि तपाईँ र मातेरै हिँडौँ, तपाईँ र म ड्रग्स खाएर हिँडौँ, तपाईँ र म होइन नाङ्गै होइन हिँड्दा पनि हामीलाई के भन्छ? ए फल्ना व्यक्ति हिँडेछ भन्छ। तर सुन्नुहोस् त, क्रिस्चियन भएर पनि नि परमेश्वरलाई चिनेर पनि नाङ्गै हिँड्दैछ भने, रक्सी खाँदैछ, जाँड खाँदैछ, ड्रग्स खाँदैछ होइन, विभिन्न नराम्रो काम गर्दैछ भने कसको बदनाम हुन्छ? हेर क्रिस्चियनहरू, हेर त प्रभुको भक्तहरू, हेर तिनीहरू यस्तो भइरहेको छ। अनि तपाईँ र म चाहिँ पहिला अन्धकार हुँदा मान्छेले वास्ता गर्दैन थियो, तपाईँ र म जे गर्दा पनि हुन्थ्यो। तर तपाईँहरूमा उज्यालोमा छु नि, अनि उज्यालोमा भएको कारण चाहिँ नि तपाईँहरूलाई मान्छेले अलग्गै देख्छ। अब तपाईँहरूलाई पाप गर्दै गर्दाखेरि, तपाईँहरूमा व्यभिचार गर्दै गर्दा, अनैतिक गर्दै गर्दा नि हाम्रो बदनाम होइन, कसको बदनाम हुन्छ? परमेश्वरको बदनाम हुन्छ। त्यसै कारण त नि हामी जहिले पनि मनलाई जहिले पनि धोइरहनु पर्दछ। हालेलुया। त्यसै कारण हामी हेर्दै गयौँ भने मत्ती 5:16 पद यहाँ लेखेको छ कि यसरी तिमीहरूको ज्योति मानिसको सामु चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुने तिमीहरूको पिताको महिमा गरून् भनेको छ। हामीमा कसको ज्योति छ? परमेश्वरको ज्योति छ। छ कि छैन? छ। अघि हामी हेर्दै थियौँ कि एपिसी 5:8 पदमा तिमीहरू अन्धकारमा होइन, तिमीहरू उज्यालोमा छौ भनेको छ। अरे हामीसँग के रहेछ? ज्योति रहेछ। ज्योति छ भने नि त्यो ज्योति के गर्नुपर्छ अरे? चम्किनुपर्छ। हाम्रो सुकर्म नि मान्छेले देख्नु पर्दछ। फल्ना हेर त कति प्रभुमा चाहिँ आएर के भएको छ? परिवर्तन भएको रहेछ हौ भन्न सक्नुपर्छ। जब मान्छेले त्यो मुखबाट निस्किन सुरु गर्छ नि अन्य जातिबाट नि, कसको महिमा? तपाईँ र मेरो महिमा होइन, स्वयं परमेश्वरको महिमा हुन सुरु गर्दछ। आमेन। घामको लाइटलाई के गरेको, रिफ्लेक्ट गरेको कारण चाहिँ नि अँधेरो औँसीको दिनमा पनि जुनले के गर्छ? उज्यालो दिने काम गर्छ। त्यसरी नै तपाईँहरूमा संसारमा छौँ, अब तपाईँहरूमा कसको ज्योति छ? परमेश्वरको ज्योति छ। त्यो ज्योति चाहिँ नि मानिसद्वारा मानिसको अगाडि जब चम्किन्छ नि तब चाहिँ नि परमेश्वर र स्वर्गीयको पनि के हुन्छ? महिमा हुन सुरु गर्दछ। आमेन। आज धेरै चाहिँ क्रिस्चियनलाई नि येशू किन मिठो नलागेको भन्दा नि पाप के रहेछ उनीहरूलाई तितो लागेकै छैन, पाप तितो लागेकै छैन। जब तपाईँ मेरो अगाडि नि, तपाईँ मेरो नजरमा, तपाईँ मेरो मनमा नि जब पाप तितो लाग्न सुरु गर्छ नि तब नि येशू के गर्छ? मिठो लाग्न सुरु गर्दछ। त्यसै कारण बाइबलले भन्दछ कि भजन 119:9 पदमा यहाँ लेखेको छ कि जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँको वचन अनुसारको जीवन बिताएर नै हो अरे। किन पवित्र जीवन नजिएको भन्दा नि बाइबलले एन्सर दिइरहेको छ, उनीहरू प्रभुको वचन विपरीतमा उनीहरू हिँडेको कारणले, प्रभुको वचन विपरीत उनीहरूले जीवन बिताएको कारणले। जब तपाईँहरूमा प्रभुको वचन विपरीत जीवन जिउँछौ नि, विपरीत हिँड्न सुरु गर्छु नि, तब चाहिँ तपाईँहरूमा रङ डिरेक्सनमा हिँडेको कारण चाहिँ नि तपाईँहरू मेरो यो जीवनलाई नि हामी चोखो राख्नै सक्दै सक्दैनौँ, अशुद्ध बनाइ पठाउँछौँ। भजन 119:11 पदमा लेखेको छ कि तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मेरो हृदयमा के गरेको छ अरे? सुरक्षित राखेको छु। आज धेरैजना मान्छेले भन्छ नि, पास्टर बाबु म पवित्र जीवन जिउन चाहन्छु, म राम्रो हुन चाहन्छु, होइन, म सफलता मेरो जीवनमा म चाहन्छु, मेरो जीवन समृद्धि भएको चाहन्छु, म राम्रो गोरेटोमा हिँड्न चाहन्छु, म आत्मिक जीवनमा बलियो हुन चाहन्छु, कसरी भन्छ। तर यहाँ बाइबलले एन्सर दिँदैछ कि प्रभुको वचन जब सुरक्षित राख्न सुरु गर्छु नि, तब चाहिँ तपाईँहरू म आत्मिक जीवनमा पनि बलियो हुन सक्दछु। आमेन, हालेलुया, हालेलुया। तपाईँहरू पाप रहित जीवन जिउन सुरु गर्छु जब तपाईँहरू म प्रभुको वचन तपाईँहरू मेरो हृदयमा राखेको छ भने। तर प्रभुको वचन हाम्रो हृदयमा राखेको छैन भने शैतानले सानो अप्सन ल्याइदियो भने नि हामी लडिहाल्छौँ। व्यभिचारको अप्सन ल्याइदियो हामी लडिहाल्छौँ। यता हामीलाई तपाईँ र मलाई यहाँ अनैतिक, तपाईँ र मलाई यहाँ शैतानले के गर्छ अफर ल्याउँदैछ, हामी लडिहाल्छौँ। किनकि थाहा छ, किन भन्दा थाहा छ, तपाईँ र म वचन छैन नि। तपाईँ र म पाप रहित जीवन जिउनको निम्ति नि के चाहिन्छ भने प्रभुको वचनै चाहिन्छ। आज हामी घन्टौँ घन्टा फेसबुक चलाउँछौँ, युट्युब चलाउँछौँ, टिकटक चलाउँछौँ, तर तपाईँ र मैले प्रभुको वचन सुन्न कतिको टाइम दिइरहेको छु? जब तपाईँ र वचन अनुसारको जीवन बिताउन सुरु गर्छु नि, मान्छेले हेर्दा वाउ कति ह्यान्डसम रहेछ हौ आत्मिक क्षेत्रमा, आत्मिक जीवनमा कति ब्युटी रहेछ मान्छेले हेर्दा पनि तपाईँ र म देख्दै गर्दा नि मान्छेले श्रापित होइन आशिषित तपाईँ र मलाई देख्ने काम गर्दछ। आमेन। कलस्सी 2:6 पद यहाँ लेख्छ कि जसरी क्रिस्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी उहाँमा जीवन बिताऊ भनेको छ। जब हामी बिहा गर्छौँ नि, के को लागि बिहा गर्छौँ? त्योसँग जीवन बिताउन लागि हो किन? हो। हामी मृत्युले अलग नगरिन्जेलसम्म चाहिँ त्यहीसँग बिताउँछु, त्यही नै मेरो फर्स्ट एन्ड लास्ट भनेर हामी के गर्छौँ होइन, करार बाँधेर अनि पास्टर बाउलाई भन्छु होइन नि, पास्टर बाउलाई भनेपछि हामी करार बाँध्छौँ, बिहा गर्छौँ, इन्गेजमेन्ट गरेपछि पवित्र बिहा गर्छौँ हामी। अन्तमा के पवित्र बिहामा हामी करार गर्छौँ। किन भन्दा नि उहीँसँगै के गर्नु, सम्पूर्ण समय लाइफ नै बिताउनका निम्ति। तर हेर्नुहोस् त, त्यो बिचमा विभिन्न त्यो होइन बिहाको गोरेटोमा हिँड्दै गर्दाखेरि नि विभिन्न मन पराउने व्यक्ति आए तापनि हामी के भन्छौँ, हामी पहिला नै करार बाँधेको कारण के भन्छौँ, हुँदैन भन्छौँ। अब तपाईँ र म बिहा गर्नु अगाडि जतिले मन पराए होइन, तर बिहा गरेपछि करार बाँधेपछि तपाईँ र मान्छेले मन पराए तापनि हामी त्यो मान्छेलाई हाम्रो जीवन दिउन हामी अगाडि बढ्छौँ? बढ्दैनौँ। किनकि हामी करार बाँधेको हुन्छौँ, यहीसँग समय बिताउँछु भनेर, यहीसँग म सम्पूर्ण जीवन बिताउँछु भनेर हामी एक विचार, एक सोच, एउटै मनमा मन बोकेर हामी के गर्छौँ, उसँग के गर्छौँ, त्यो करार बाँधेको कारण चाहिँ हामी समय बिताउनको निम्ति जहिले पनि अगाडि बढ्ने काम गर्छौँ। त्यसरी नै यदि तपाईँ र म चाहिँ नि परमेश्वरसँग तपाईँ र मैले माया प्रेम गाँसेको भने, परमेश्वरसँग तपाईँ र मैले करार बाँधेको भने, तपाईँ र मैले परमेश्वरलाई मुखले स्वीकार अथवा ग्रहण गरेको भने नि, तपाईँ मेरो मुखबाट पनि शैतान जस्तोसुकै अफर ल्याए तापनि नि, जस्तोसुकै तपाईँ र मलाई परीक्षा ल्याए तापनि नि, तपाईँ र मेरो मुखबाट भन्नुपर्छ, प्रभु म तपाईँको लागि के गर्छु, यो जीवन बिताउँछु। आमेन, हालेलुया। जब त्यो भन्न सुरु गर्छु नि, तपाईँहरूमा अन्धकार तपाईँहरूमा मन पर्दै पर्दैन, तर तपाईँहरूमा उज्यालोमा, उज्यालो कुरा जहिले पनि, उज्यालो कुरामा तपाईँहरूमा जहिले पनि ध्यान आकर्षण हुने काम गर्दछ। आमेन। क्रिस्चियन जीवन बिताउनु भन्नु नि त प्रभुमा तपाईँहरूमा समय दिनु भनेको चाहिँ नि साँघुरो बाटोमा हिँड्नु। साँघुरो बाटोमा तपाईँ र मलाई यता ठोकिन्छ, उता ठोकिन्छ होइन, तपाईँ र मलाई कठिनाइ हुन्छ, गाह्रो हुन्छ होइन, तर अन्तमा के गर्छ त्यसले जीवनमा पुर्याउने काम गर्छ। अनि क्रिस्चियन जीवन जिउनु भनेको चाहिँ नि फराकिलो बाटोमा हिँड्नु होइन, तर तपाईँ र म साँघुरो बाटोमा हिँड्नु हो। हालेलुया। अनि यदि तपाईँ र म चाहिँ मनको नवीकरण भएको व्यक्ति हो भने नि हाम्रो मन मात्रै परिवर्तन हुँदैन, हाम्रो दियाइ पनि के हुन्छ, परिवर्तन हुँदछ। जसको मन परिवर्तन भएको छ नि उसले धर्म कर्म तरिकाले दिँदैन, उसले चाहिँ उदार साथ दिनको निम्ति ऊ अगाडि बढ्ने काम गर्दछ। तर येशूमा आएर पनि नि उसको सोच बदलेको छैन भने नि उसले भेटी दिँदाखेरि, दसौँ दिँदै गर्दाखेरि, मान्छेलाई सहयोग गर्दै गर्दाखेरि पनि नि, प्रभुको राज्यमा दिँदै गर्दाखेरि नि उसले धर्म कर्म अनुसार दिन्छ, उसले चाहिँ उदार साथ दिन सक्दै पनि सक्दैन। आज संसारको व्यक्ति के छ भन्दाखेरि मन्दिर भन्ने बित्तिकै के हुन्छ, 5 रुपियाँ दिनुपर्ने हो कि न? हो। मन्दिर भन्ने बित्तिकै कति चढाउनु पर्ने छ? 5 रुपियाँ, 5 रुपियाँ। आज क्रिस्चियनको पनि त्यस्तै भइरहेको छ। चर्च आउँछ होइन, उसले प्रार्थना गर्छ, उसले उपवास बस्छ, उसले वचन सुन्छ, तर मन पर्दैन भएको कारण चाहिँ नि संसारकै सोच विचार बोकेको कारण चाहिँ उसले धर्म कर्म अनुसारले प्रभुको राज्यमा दिन्छ। तर तपाईँहरूमा धर्म कर्म अनुसारले प्रभुको राज्यमा दिने होइन, तर तपाईँहरूमा उदार साथ चाहिँ तपाईँहरूमा दिनुपर्दछ। आमेन, हालेलुया। अनि बाइबलले भन्छ जसले उदार साथ दिन्छ नि परमेश्वरले त्यसलाई के गर्नुहुन्छ अरे, प्रेम गर्नुहुन्छ। आमेन। अनि यदि तपाईँहरूमा म दिने स्वभाव छ भने नि तपाईँहरूलाई मैले भन्नुपर्छ कि यो चाहिँ के हो, परमेश्वरको स्वभाव हो। आमेन। अनि जसको मन परिवर्तन भएको छ नि उसले प्रभुलाई खुल्ला तरिकाले नै एउटा आराधनाको रूपमा सोचेर नै उसले प्रभुलाई दिने काम गर्छ। प्रभुलाई धन्यवाद दिँदै भेटी दिने काम गर्छ। प्रभुलाई धन्यवाद दिँदै नै दशौँ दिने काम गर्छ। प्रभुलाई धन्यवाद दिँदै नै प्रभुको राज्यको लागि नै उसले छर्ने काम गर्दछ। आमेन, हालेलुया। तर जसको मन चेन्ज भएको छैन भने नि थाहा छ उसले धर्म कर्म चाहिँ दिन्छ। दिनु भनेपछि नि दाँतबाट के गर्छ अरे? पसिना काट्छ अरे। तर जसको मन परिवर्तन भएको छैन नि दिने बेला नै उसले भगाएकै बोसो झार्छ अरे। अनि धनी व्यक्तिले एक दिन चाहिँ नि आएर तपाईँ लुका 18 तपाईँले पाउन सक्नुहुन्छ कि येशूलाई प्रश्न गरेको छ, मैले अनन्त जीवन पाउनको निम्ति के गर्नुपर्छ हौ गुरुजु, मलाई तपाईँलाई उपाय बताइदिनुहोस् न। अनि येशूले भन्नुभयो, तिमीले सबै व्यवस्था मानेको छौ त? उसले भने मानेको छु, व्यवस्था मानेको छु नि, बाबाआमालाई आदर गर्नु होइन, हत्या नगर्नु, व्यभिचार नगर्नु होइन, अर्काको स्वास्नीलाई लालचले नहेर्नु, त्यो मैले मानेको छु त नि। त्यो त मैले यङस्टरबाट नै मान्दै आइरहेको छु नि, त्यो त मैले युवा अवस्थादेखि नै मान्दै आइरहेको छु नि। तर येशूले त्यो व्यक्तिलाई नि भन्नुभयो, अझै तिमीलाई एउटा कुराको के छ अरे? अभाव छ। अनि येशूले भन्नुभयो, जे जति तिम्रो छ नि, धन सम्पत्ति छ, जे जति छ नि तिमीसँग भएको नि, सबै के गर, गरिबलाई बाँडिदेऊ र मेरो पछि लाग, तिम्रो लागि चाहिँ नि धन कहाँ हुनेछ? स्वर्गीय हुनेछ भन्दा चाहिँ नि बाइबलले भन्दछ कि तपाईँ लुका 18:23 पदमा गएर पाउनुभयो भने त्यहाँ लेखेको छ कि त्यो धनी शासक नै के भयो अरे? उदास भयो अरे, निराश भयो अरे। किनकि ऊ के थियो अरे? अत्यन्तै के थियो? धनी थियो। धन सम्पत्ति हुनेलाई परमेश्वरको राज्यमा प्रवेश गर्नु अति गाह्रो छ। धन सम्पत्ति हुनेलाई नि परमेश्वरको राज्यमा पस्नु के छ अरे? गाह्रो छ। सक्दैन चाहिँ भन्नु भएन है, गाह्रो चाहिँ छ भन्नुभयो। किनकि उसले कसलाई बढी माया गर्यो भन्दा नि रुपियाँ पैसालाई माया गर्यो। यो धनी शासकलाई यसो चिन्हबाट, उद्धारकर्ता चिन्हबाट केले वाल लायो भन्दा नि, केले वञ्चित गर्यो भन्दा नि रुपियाँ पैसाले रहेछ। रहेछ के रहेछ? रहेछ। तर हामी बाइबलमा हेर्दै गयो भने लुका 19 गएर हामी हेर्दै गयो भने अर्को व्यक्तिलाई तपाईँले पाउनुहुन्छ। त्यहाँ चाहिँ एउटा जक्काइस भन्ने व्यक्ति, होचो व्यक्ति, पुड्को व्यक्ति भन्छ। अनि यसुलाई हेर्नको निम्ति नि जक्काइसले माथि के हेर्छ, रुखमा चढेर नै यसुलाई हेर्दै थियो। अनि यसु पनि टक्कै अड्यो भन्छ। अनि जक्काइसलाई बोलाएर भन्यो कि जक्काइस, आज म तिम्रो घरमा बास बस्नु परेको छ। तर त्यो बेलामा नि जक्काइसको अगाडि नै यसुले भन्दै गर्दा नि चेलाहरू पनि आँखा के छ, लाटको जस्तो आँखा भएर ठुल्ठुलो भएर। किनकि जक्काइस को थियो भन्दा नि कर उठाउने व्यक्ति थियो। जब जक्काइसको घर यसु प्रवेश गर्यो नि, अनि जक्काइसले भनेको छ, प्रभु तपाईँले कहाँ पाउनुहुन्छ भने लुका 19:8 पदमा तपाईँले पाउनुहुन्छ। अनि जक्काइसले खडा भएर यसुलाई भन्नुभयो, प्रभु हेर्नुहोस् त, मेरो सम्पत्तिको आधा भाग पनि के गर्छु म, गरिबलाई बाँडिदिनेछु। मैले कसैबाट लुटेर अन्यपूर्वकबाट लिएको छु भने म त्यसको के गर्छु अरे, 4 गुणा फिर्ता गरिदिनेछु। अब यहाँबाट हामी पाउन सक्छौँ कि जब यीशु नै जक्काइसको घरमा प्रवेश गर्यो नि, जक्काइसको थाहा छ आँखा नै खोलिने काम गरेको छ। यीशुको कारणले नै जक्काइसको आँखा नै लोभीपट्टि नै यीशुले खोलिदिनु भएको कारण चाहिँ नि ऊ उद्धार साथ दिने व्यक्ति बन्यो। आमेन। तर हेर्नुहोस् त लुका 18 गएर हेर्नुहोस् त, धनी व्यक्ति नै धर्म कर्मले बाधेको कारणले नै उसले त्यो धर्म कर्मको पट्टी निकाल्न सकेन। अन्तमा उसले येशूलाई इन्कार गर्ने काम गर्यो भने नि जक्काइस पनि धनी थियो, दुईवटा व्यक्ति धनी थियो। तर हेर्नुहोस् त, जुन धनी व्यक्ति अर्को धनी व्यक्ति जक्काइसले जब येशूलाई बुझ्यो नि, येशूलाई चिन्यो, येशूलाई बुझ्यो नि, हेर्नुहोस् त उसको लोभको पट्टी जब निक्लिने काम गर्यो नि, अर्को भाषामा भन्नुपर्दा चाहिँ उसको मन जब परिवर्तन हुन पूर्ण रूपले परिवर्तन भयो नि, थाहा छ ऊ उदार साथ दिने व्यक्ति पनि बन्यो। आमेन। हामीले साँचो तरिकाले येशूलाई बुझ्छौँ नि, साँचो तरिकाले हामी येशूलाई प्रेम गर्छौँ भने नि, उहाँको साँचो तरिकाले उहाँको वचनद्वारा तपाईँ मेरो मन परिवर्तन भएको हुन्छ भने नि, थाहा छ तपाईँहरूमा जक्काइस उदार साथ दिने व्यक्ति पनि बन्न सक्छु। आमेन। तर जसको मन चर्च आएर पनि मन परिवर्तन भएको छैन, येशूलाई प्रेम गर्दैन भने नि, दिने बेला नै उसले के गर्छ, दाँतबाट पसिना काट्छ। कति पो दिनु हो भेटी पनि, हप्ता हप्ता पनि कति छिटो आएको हो, आइतबार पनि भन्छ। तर जो व्यक्तिले नि प्रभुलाई प्रेम गर्दैछ भने नि उसले सोच्छ कि दिनु भनेको चाहिँ के रहेछ, आराधना गर्नु रहेछ, प्रभुलाई दिनुपर्ने रहेछ। प्रभुको राज्यको लागि नि मैले के गर्नु पर्ने रहेछ, मैले भार उठाउनु रहेछ भन्ने कुरालाई उसले बुझ्ने काम गर्दछ। आमेन। मण्डली, जब तपाईँ र मेरो धन चाहिँ नि प्रभुको राज्यमा आउँदैछ भने नि तपाईँ र मैले सोच्नुपर्छ कि मेरो मन चाहिँ के रहेछ, प्रभुमा रहेछ। आमेन। तपाईँ र मैले सोध्छु, तपाईँ मेरो मन चाहिँ केमा छ? उब्रेको चिज चाहिँ तपाईँ डगलाई दिनुहोस्, तर गडलाई चाहिँ दिनु हुँदैन है मण्डली। जसको मन चाहिँ नि परिवर्तन हुन्छ नि, उसले मान्छेलाई देखावटी तरिकाले दिँदैन, उसले प्रभुलाई माया गरेर दिने काम गर्छ। आमेन। हामीलाई प्रभु येशू ख्रीष्ट दिँदाखेरि पनि नि परमेश्वरले रिसाएर दिनु भएन त, तर उहाँले नि मायाले, उनले मायाले आफ्नो पुत्र, एकलौटो पुत्र चाहिँ नि तपाईँहरू निम्ति दिनुभयो भने नि तपाईँहरू मैले भेटी दसौँ दिँदै गर्दा नि मायाले प्रभुलाई दिनुपर्छ। आमेन। हालेलुया। जसको मन परिवर्तन भएको छ नि उसले प्रभुलाई नि मायाले, प्रभु धन्यवाद, तपाईँले मलाई बलताको शक्ति सामर्थ्य दिनु, प्रभु तपाईँलाई धन्यवाद भन्दैले प्रभुलाई मायाको साथ नि प्रभुको राज्यमा दिने काम गर्दछ। आमेन। व्यवस्था 8:17 र 18 पद यहाँ लेख्छ कि हाम्रो हातको शक्ति र बलले यी सबै धन सम्पत्ति हामीले कमायो भने तिमीहरूको मनमा सोचौला अरे, तर परमप्रभु तिमीहरूको परमेश्वरलाई सम्झ, किनकि उहाँले तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। आमेन। आफ्नो हातको शक्ति र बलले धन सम्पत्ति कमायो भनेर तिमीहरूले मनमा सोचिरहेको होला। हाम्रो मनमा पनि आउँछ नि, मैले त पास्टर कम्पनी गएर पैसा कमाएको, 8-8 घन्टा दिनमा होइन, हप्तामा 40 घन्टा कति मैले ओभर टाइम गरेर धन सम्पत्ति कमाएको भनेर तपाईँ र मेरो मनमा प्रश्न होला। यहाँ प्रभुले पनि तपाईँ र मलाई प्रश्न गर्दैछ, तिमीहरूको आफ्नो हात र शक्ति र बलले तिमीहरूले धन सम्पत्ति कमायो भनेर नि तिमीहरूको मनमा सोचिरहेको होला, क्वेसन मार्क गरिरहेको होला। तर 18 पदले हुन्छ कि तर परमप्रभु तिमीहरूको परमेश्वरलाई सम्झ, किनकि उहाँले तिमीलाई धन सम्पत्ति प्राप्त गर्ने के गर्नुहुन्छ अरे, शक्ति दिनुहुन्छ। आमेन। जब प्रभुले तपाईँलाई मलाई शक्ति दिनुहुन्न भने नि, धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्न भने नि हामी धन सम्पत्ति प्राप्त गर्न सक्छौँ? सक्दैनौँ। पास्टर निकले भनेको साह्रो मनपर्छ, यदि प्रभुको अनुग्रह छैन भने नि हामी भुइँको सेला पनि उठाउन सक्दैनौँ अरे। हामी श्रापबाट उम्कानको निम्ति होइन, तर हामी आशिष पाएको कारण चाहिँ हामी प्रभुको राज्यमा दिएको भन्ने कुरा चाहिँ तपाईँ ममा हुनुपर्दछ। तर जब तपाईँ मेरो मन परिवर्तन भएको हुन्छ नि, प्रभुको राज्यमा दिनको लागि हामीहरू के हुन्छ, हामीलाई तपाईँहरूमा खुसी दिनको निम्ति तपाईँलाई मलाई मन लाग्न सुरु गर्छ। पवित्र जीवन जिउन तपाईँलाई मलाई मन लाग्न सुरु गर्दछ। आमेन।